एन्ड नमस्ते सबैजनालाई। दुबई आएपछि चाहिँ यो फर्स्ट भिडियो है मेरो। र आज भिडियो बनाउनुको कारण चाहिँ मैले एउटा सानो भट्टे सामान मगाइरहेको थिएँ अस्ति 28 तारिकको दिन है। आज 2 तारिक, 4-5 दिन बाद फाइनली सामान आइपुगिसकेको छ है। सामान चाहिँ यहाँ छ र अब अनप्याक गर्नु आँटेको है, अनबक्सिङ भिडियो यो चाहिँ अनबक्स गर्नु आँटेको मैले। र अहिलेसम्म चाहिँ मैले खोलेको पनि छुइनँ। प्याकहरू नि एकदम सिल प्याक छ है। यहाँ अलिकति ड्यामेज छ, हेरौँ भित्र के कस्तो छ हालत। त्यही कारण पनि यो भिडियो बनाएको मैले। सो यहाँभित्र चाहिँ के रहेछ हेर्दै जानु होला। लु अब चाहिँ अनबक्सिङ गरिदिनु होला है। हातले खोल्छु भनेर मैले चक्कुहरू चाहिँ नलिकन आएको थिएँ, तर चक्कु चाहिँ चाहिला जस्तो भयो। भयो, हातले नै भयो, हात नै काफी भयो। मैले चाहिँ यो युकुलेली मगाइरहेको थिएँ है, किनकि यहाँनिर बोरिङ हुन्छ नि त, छुट्टी भएर के गर्नु गर्नु है, कसो गर्नु, अन्त त्यसै फ्री टाइममा यसो अब बजाउनु त आउँदैन मलाई, अब सबै जानेको कुरा मात्रै कति गर्नु है, नजानेको कुरा पनि सिक्नुपर्छ। त्यही भएर चाहिँ अब फ्री टाइममा सिक्छु भनेर चाहिँ यो किनेको छु मैले है। अब बिस्तारै बिस्तारै यदि अब बजाउनु जान्यो भने चाहिँ बिस्तारै बिस्तारै भिडियो नै हाल्छु यो बजाएको हो। अब अहिले त जान्दिनँ, बजाएर देखाउनु नि हो। ठिकै छ, बिस्तारै बिस्तारै सिकौँला। र योसँग चाहिँ आएको छ, ब्रान्डहरूको नाम पनि मलाई त थाहा छैन, मैले त यतिकै मगाएको थियो। यसको चाहिँ दाम पऱ्यो 106 दिराम, डेलिभरी चार्ज 11 रुपियाँ लागेर 106 रुपियाँ लाग्यो। ओभरअल यसो हेर्दा त ठिकै छ, काठको बक्स रहेछ वुडको। र योसँग चाहिँ आएको छ क्यारी ब्याग एउटा, बेल्ट, यसको बेल्ट, क्यापो, यो कपडा पुस्ने, यो चाहिँ एक्स्ट्रा स्ट्रिङ, अन्त युकुलेली चाहिँ प्राइमेरी ट्युटोरियल रहेछ हो। यसमा कर्डहरू, यो त युट्युब खोल्नु परिरहन्छ है। अन्त यसमा यो एक्स्ट्रा योहरू रहेछ, पिक रहेछ, यति नै रहेछ। सो अब यो सेट पनि गर्नु जान्दिनँ, खास गरी चाहिँ म यो केही जान्दिनँ।
सो मलाई चाहिँ ब्ल्याक कलर मनपर्छ है, त्यही भएर मैले ब्ल्याक किनेको। कस्तो छ यसो कमेन्ट गरिदिनु होला। अन्त यसो ओभरअल त ठिकै छ, तर यसो यो चाहिँ यो वुडको भएर त्यस्तो मलाई उयो लागेन। अन्त अब ठिकै छ भनौँ, कलर जान्छ जस्तो, यो कलर गएको जस्तो छ आधी उधी त हो। हेरौँ, हेर्दैछौँ कस्तो हुँदो रहेछ। अरू त ठिकै छ, पछाडि अरू ठिकै छ। सो आजको लागि यति नै। अब यदि बजाउनु जाने भने चाहिँ बादमा अब यसो जे पायो त्यही भिडियोहरू बजाएकोहरू हालौँला। र अहिलेको लागि चाहिँ यति नै। टाटा, बाई बाई। अब सिक्नुपर्छ है, के केबाट सिक्नु अब खोज्छु नि म। यो अनबक्सिङ गरेको भिडियो चाहिँ मैले बनाएको एक महिना जस्तो भयो है, तर मैले अपलोड गरेको थिइनँ, किनकि अब युकुलेली त किनिहालेँ तर बजाउनु आउँदैन है, के के गर्नु चाहिँ हाल्नु भनेर चाहिँ मैले हालेको थिइनँ। र अहिले चाहिँ एक महिना हुनु आँट्यो नि त, एक महिना हुनु आँट्यो, त्यहाँदेखि चाहिँ अहिले चाहिँ अलिअलि सिक्दैछु। अन्त अलिअलि सिकेर चाहिँ अलिअलि आयो, अलिअलि कन्फिडेन्ट आउँदैछ, ए सक्ने रहेछु भन्ला जस्तो हुँदैछ। त्यही भएर चाहिँ अब यो भिडियो हाल्छु भनेर चाहिँ मैले हाल्नु आँटेको है। हाल्दाखेरि अब के के सिक्यो भनेर अलिअलि डेमो चाहिँ देखाइदिइराखौँ भनेर है तपाईँहरूको लागि। सो के के सिकेको छु, अब सिक्नु त भक्कु त सिकेको छुइनँ, भर्खर कर्डहरू सिक्दैछु, भर्खर कर्डहरू जान्दैछु है। र अब त्यही कर्डहरू के के सिकेको छु त्योहरू देखाउन चाहन्छु म हजुरहरूलाई। सो हेरिदिनु होला। अब गीत गाउनु जान्ने भए त गीत गाइकन बजाइदिन्थेँ है, के गर्नु गीत गाउनु आउँदैन, स्वर राम्रो छैन है, त्यही भएर अब के के चाहिँ सिकेको छु हेर्नु होला। मोस्ट फेमस, अब फेभरेट, अब सबैजनाको फेभरेट सङ हुन्छ नि, फेमस सङ, त्यो मैले सिकेको छु। सबैजनाले त्यो, जोही मान्छेले पनि त्यो गीत चाहिँ जान्दछ, त्यो गीत मैले सिकेको छु। यो गीत सिकेको छु मैले। अब चाहिँ साँच्चीकै ल, अब चाहिँ रेला होइन ल, भक्कु त सिकेको छुइनँ, एक दुईवटा